यसमा एकदमै धेरै झुठा दाबी छ, फेक क्लेम छ। फेक क्लेमलाई गैर कानुनी बनाउने, उपचारै नगरिकन उपचार गरे भनेर हस्ताक्षर गर्नेलाई पनि कानुनबाट दण्डित हुने व्यवस्था गर्ने अनि उपचारै नगरिकन उपचार गराए भनेर पैसा लिने अस्पतालको सम्बन्धन समेत खारेज गर्ने गरी कानुनी व्यवस्था बनाएर अगाडि जाने गरी तयारी गरिरहेका छौँ। नेपालीहरू धेरै औषधिमा ठगिएको स्थिति छ। त्यसैले औषधिलाई कानुनको छाताभित्र ल्याउने, औषधिमा सुशासन कायम गर्ने, अब सबै औषधि पसलले आफूले बेच्न राखेको औषधिको नाम र त्यसको मूल्य सार्वजनिक रूपमा टाँस गर्नुपर्ने व्यवस्था गर्न लागेका छौँ। अब फार्मासिस्ट अथवा सहायक फार्मासिस्टले मात्रै औषधि व्यवस्था बेच्नु पर्ने व्यवस्था हामीले गर्न खोजेका छौँ र औषधिको मूल्य समायोजन गरेर कुन औषधिको मूल्य कति हो वेबसाइटबाट थाहा पाउने स्थिति निर्माण गर्न खोजेका छौँ। त्यसैले औषधिमा भएको समस्यालाई निदान गर्नका निम्ति समिति गठन गरेर काम भइरहेको।